दरबार छ, अर्को चाहिँ नि सैनिक हस्पिटल छ। प्रमाणहरू के ब्लड स्याम्पल त मैले कसैलाई जानकारी नदिकनै मैले झिकिसकेको थिएँ, न त ड्रग्सको कुनै अवशेष पाइयो न त मापसेको।
दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर सुझबुझ साथ उहाँले भन्नुभएको जस्तो लाग्छ तपाईँलाई?
गृहमन्त्रीमा पुनर्नियुक्ति हुने बित्तिकै उहाँ सरासर शपथ खाएर गृह मन्त्रालयमा गएर दिएको अभिव्यक्ति होइन होला। यो पक्कै पनि उहाँले प्रधानमन्त्रीसँगको सल्लाह, पार्टी सभापतिसँगको सल्लाह, त्यो मिसिलहरू, घटनाबारे प्रत्यक्षदर्शी, यी सबैसँग चाहिँ नि उहाँले चाहिँ नि गृह कार्य गरेर नै यो चाहिँ नि अभिव्यक्ति दिनुभएको हो कि जस्तो मलाई लाग्छ। सुदनजीहरू रविजीहरू घुलमिल गर्न सक्ने होइन, जहाँ त्यहीँ पहुँच स्थापित गर्न सक्ने हुनुभयो। अब त्यो चाहिँ नि सुरुदेखि नै बालेन शाहजीमा तपाईँ मैले पनि देखेँ, मुख्यमन्त्रीहरू एकदमै सौहार्द वातावरणमा बालेनजीको चाहिँ नि त्यो व्यवहार अत्यन्त प्रशंसै गर्नुभयो।
प्रशंसा
भनेपछि उहाँको के नेचर होला जस्तो लाग्छ भने जहाँ आवश्यक छ त्यहाँ उपस्थिति पनि हुने र बोल्ने, नभए किन जाने, आफ्नै कार्यालयमा बस काम गर।
त्यहाँ मात्र बोल्ने,
गृह मन्त्रालय आफैमा त्यो मन्त्रालय कस्तो हो भने त्यसलाई त्यो मन्त्रालयमा धेरै गोपनीयताहरू मेन्टेन गर्नुपर्ने अवस्था आउँछ, हो कि होइन? त्यसले गर्दा त्यस्तो मन्त्रालयमा मेरो विश्वास पात्र हिजोका सरकारको पालामा रोकिएका, होल्ड गरिएका, दबाब दिएर चाहिँ नि के अरे बन्द गरिएका फाइलहरू त खोल्ने हो नि त, जुन पात्रहरूको बारेमा हामीले अलरेडी शङ्कै गरिरहेछौँ, यो आउन सक्छ, यो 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 होइन छ नि त, हामीलाई तपाईँलाई पनि थाहा छ। केही पात्रहरूलाई अनुसन्धानको दायराभित्र पनि प्रवेश गराएको छ। धेरै कामहरू तत्काल देखिने भएका छन्। त्यो सफलतामा गृह मन्त्रालय पनि आउँछ, अर्थ मन्त्रालय आउँछ, केही मन्त्रालयहरू छन्, विकास निर्माणका मन्त्रालय रविजीसँग समन्वय गरेर नाम आरे, आखिर नियुक्ति गर्ने त प्राइम मिनिस्टरले हो नि त।
सिफारिस भए तापनि देश यी तिनजनाले मात्र बनाउने हो।
यो फोटोलाई फेरि महाधिवेशन पनि सँग पनि जोडेर हेरेका छन्। हेर्नुहोस् है, धेरै त्यसले
सुदनजी यो दोस्रो कार्यकालमा आउँदै गर्दाखेरि नि उहाँको चाममा चाहिँ के देख्नु?
स्वभावमा उहाँले मेच्युरिटी ल्याउनु भयो कि जस्तो मलाई लाग्छ। उहाँको क्रियाकलापमा, गतिविधिमा अझै हिजोभन्दा परिष्कृत, परिपक्व, परिष्कृत सरकार सञ्चालनमा म कडा हुन्छु, तैँले अलिकति सफ्ट भएर ब्यालेन्स गर है, स्विट एन्ड सावर।
परिपक्व।
घरद्वारको व्यवस्थापन भन्ने कुरा इन्स्टेन्ट हुने कुरो पनि होइन। सरकारले पनि त जति जति तपाईँसँग ब्ल्याङ्केट छ त्यही अनुसार नै तपाईँले पनि हात खुट्टा फैलाउने हो नि।
दर्शकवृन्द नमस्कार। यति बेला नेपाल सरकारको गृहमन्त्रीमा सुदन गुरुङ पुनर्नियुक्त भएर आइसके पश्चात एक खालको फरक तीव्रता देखिएको छ, गतिशीलता फेरि बढेर आएको छ। अब गृह मन्त्रालयको कुरा गरिरहँदा, गृह प्रशासनको कुरा गरिरहँदा पक्कै पनि प्रहरी प्रशासनसँग थप यसको विश्लेषण या फेरि संवाद गर्दाखेरि उचित होला जस्तो लाग्छ। त्यसर्थमा हामीले यिनै विषयवस्तुमा संवाद गर्नको लागि पूर्व डिआइजी केशव अधिकारीसँग संवाद गर्नेछौँ। साथसाथै अहिलेको गतिविधि जुन छ राज्य व्यवस्थाको, सरकारको र आम नागरिकमा जुन खालको चाहिँ सुशासनको प्रत्याभूति हुनुपर्ने हो त्यो कतिको भइरहेको छ लगायतको विषयवस्तुमा हामीले केही संक्षिप्त संवाद अवगतमा गर्नेछौँ। सर स्वागत छ यहाँलाई।
धन्यवाद।
अब गृह मन्त्रालयमा फेरि सुदन गुरुङ नियुक्त भएर आउनुभएको छ। सबभन्दा पहिला त उहाँको पुनर्नियुक्तिलाई लिएर तपाईँको विश्लेषण के छ? किनकि कतिपयले चाहिँ यसलाई अलिक भनौँ न धोइपखाली गरेर ल्याइएको भनिरहेका छन्। कतिपयले चाहिँ होइन जायजै थियो, किनकि उनी दोषी थिएनन्, आए ठिकै भयो भनेर भनिरहेका छन्। यसमा तपाईँको लाइनअप चाहिँ के हो?
यो यस्तो छ, पहिला कुरो त तपाईँको धोई पखाली गरेर ल्याइयो भन्ने व्यापक गुनासो छ होइन। यो गुनासो किन आयो भन्दा रिपोर्ट सरकारलाई बुझाएपछि, समितिले रिपोर्ट सरकारलाई बुझाएपछि त्यो रिपोर्ट सार्वजनिक भएन हो, सार्वजनिक हुनुपर्थ्यो। त्यसपछि टिका टिप्पणी हुन्थ्यो होला होइन, किनभने अहिले यो विषयमाथि त व्यापक चाहिँ नि के अरे कुरा उठेको हो नि त होइन। दीपक भट्टसँग पनि उहाँको सम्बन्धको कुरालाई लिएर चाहिँ नि होइन के अरे आलोचनाहरू भए, टिप्पणीहरू भए, त्यसमा कतिको सत्यता होला होइन। त्यो त अब मिसिल उठान गर्ने, मिसिल तयार पार्ने र छानबिन गर्नेलाई नै थाहा होला होइन। तपाईँ हामी त बाहिर समाचार विश्लेषण गरेर मात्रै बोल्ने हो होइन। अब यो कुरा के हुन्छ भन्दाखेरि भोलिका दिनमा पनि यो सार्वजनिक नहुँदासम्म त भोलिका दिनमा पनि सुदनजीमाथि होइन एउटा तरवार चाहिँ नि जहिले पनि लट्किरहने नै भयो होइन। किनभने शङ्काको सुविधा सबैले पाए, होइन? एउटा यो कुरा हो, होइन? मैले तपाईँको सतहमा आएका टिप्पणीको बारेमा मैले बोलिरहेको छु। अर्को कुरो, बालेन शाहजी प्रधानमन्त्री भइसकेपछि उहाँको पहिलो रोजाइमा गृहमन्त्रीजी हुनुभयो, सुदन गुरुङ हुनुभयो, होइन? सुदन गुरुङको तपाईँको पहिलो के अरे कार्यभार सम्हाल्ने बित्तिकै इनिङ्स एकदमै राम्रो थियो, सिक्सरका सिक्सर हान्ने कोसिस गर्नुभयो। त्यो कति सफल हुनुभयो कति असफल हुनुभयो त्यो समयले विश्लेषण गर्ला। तर के भयो भन्दाखेरि उहाँले सिक्सर हान्नुभएका पात्रहरू, होइन, इनिङ्स राम्रो गरेको देखियो, तर त्यसले नतिजा चाहिँ नि दिएन, हो, नतिजा दिएन। तर जेसुकै भए तापनि उहाँको सुरुवाती चरण राम्रो थियो, प्रधानमन्त्रीज्यूसँग उहाँको केमिस्ट्री एकदमै मिलेको जस्तो देखियो। अब प्रधानमन्त्री भन्ने पद कस्तो भन्दाखेरि केही पदहरू प्रधानमन्त्रीले आफ्नो सफलतासँग पनि जोडेर हेर्छन्। त्यो सफलतामा गृह मन्त्रालय पनि आउँछ, अर्थ मन्त्रालय आउँछ, केही मन्त्रालयहरू छन्, विकास निर्माणका मन्त्रालय आउँछन्, जुन मन्त्रालयका गतिविधिले प्रधानमन्त्री सफल हुने कि असफल हुने भन्ने कुरो निर्क्योल गर्छ। अब समय अन्तरमा, छोटो समय अन्तरमा सुदन गुरुङजीमाथि मुद्दा एउटा चाहिँ आरोप लाग्यो, होइन, आरोप लाग्यो। खैर त्यो आरोप लागिसकेपछि समितिले रिपोर्ट नदिँदासम्म उहाँ चाहिँ नि बाहिर बस्नुपर्ने अवस्था आयो। समितिले रिपोर्ट दियो, रिपोर्ट चाहिँ नि अब सार्वजनिक भएको भए त हामीले पनि हेर्थ्यौँ होला, होइन, नभइकन उहाँहरूले आन्तरिक तपाईँको अध्ययन गर्नुभयो होला। त्यो कारणले गर्दा त्यसमा चाहिँ नि क्लिन चिट उहाँले पाएको चाहिँ नि बुझ्नुभयो होला। त्यही भएर त्यो चाहिँ नि सम्झेर बालेन शाहजीले उहाँलाई फेरि गृहमन्त्रीमा उहाँको दोस्रो पुनर्नियुक्ति भयो। अब पुनर्नियुक्ति भइसकेपछि अब झन् तत्काल अब good morning 12, good morning 13, good morning 14 होला भन्ने सबैले तपाईँको अनुमान चाहिँ नि गरिरहेको थिए, होइन, सबैले। तर त्यो चाहिँ नि अहिले भनौँ न तत्कालको लागि त्यो भएको देखिएन। अब अहिले मलाई यो किन देखिएन त? जनताले भन्नुहोस् न, जनताहरूले, उहाँका शुभेच्छुकहरूले र समर्थकहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले अहिले के चाहिँ नि सोचिरहेका थिए भन्दाखेरि अब इनिङ्स, सेकेन्ड इनिङ्स सुरु हुने बित्तिकै यहाँ धेरै पात्रहरू, जुन पात्रहरूको बारेमा हामीले अलरेडी शङ्कै गरिरहेछौँ, यो आउन सक्छ, यो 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 होइन छ नि त, हामीलाई तपाईँलाई पनि थाहा छ, तपाईँहरूले पनि विभिन्न मुद्दाहरू उठाउनुहुन्छ बेला बेलामा आउँछन् है। अब सबै चाहिँ नि बिहानी को साथै नयाँ नामहरू पनि सुन्न पाइन्छ, तर त्यो यो 8-10 दिनमा भएको देखिएन। मैले यो अवस्थालाई मैले कुन रूपमा लिएको छु भन्दा हिजोको दिनमा जस्तो अब हेस्टी मुभ नगर्ने है, एकदमै तत्काल कदम नचाल्ने, कुनै पनि मुद्दालाई अगाडि बढाउनु छ त्यो माथि अध्ययन गर्ने, अध्ययन गरेर मात्रै अगाडि बढ्ने, ताकि सरकारवादी मुद्दा चाहिँ नि सकभर फेल नहोस्। भोलि कोर्टले जे निर्णय गर्ला गर्ला, तर एटलिस्ट पूर्वपक्ष चाहिँ नि होस् है भन्ने सोचमा सरकार हो कि जस्तो मलाई लाग्छ। अब सरकार सञ्चालनका तौर तरिका त अब हामीले, म आजसम्म, तपाईँ पनि आजसम्म सरकारमा कुनै पनि तहमा नबसेको हुँदा अब सरकारी गतिविधि कसरी अगाडि बढ्छ त्यो बुझ्न चाहिँ नि गाह्रो छ।
तुफान गतिमा चाहिँ उहाँ अगाडि बढिराख्नु भएको थियो। अहिले चाहिँ पेस अलिकति घटाउनु भएको, अलि स्पिन बल खेल्ने चाहिँ उहाँको रणनीति हो कि के हो? त्यसले गर्दाखेरि चाहिँ यो सुदन 2.0लाई हेर्दै गर्दाखेरि वास्तवमा अब उनले चाहिँ त्यो आफ्ना पहिलाका निर्णयहरूप्रति अलिकति रिग्रेट नै फिल गरेका हुन् यति बेला कि के हो?
त्यसलाई रिग्रेट भन्दा पनि तपाईँले कुनै पनि कुरा उठान गर्नुभयो भने बैठान राम्रोसँग भएन भने त तपाईँलाई फिल हुन्छ नि त, होइन? मेरो कार्यकालमा मैले उठान गरेका मुद्दाहरू, मैले उठान गरेका विषयहरूले सफल अवतरण गरोस् है भन्ने चाहन्छ नि सबले, हो कि होइन? किनभने त्यो त पछिको दिनमा काउन्ट हुन्छ नि त। मैले यो गरेँ, यो गरेँ, यो गरेँ, तपाईँले त गर्नुभयो, रिजल्ट के दिनुभयो भनेर सोध्छ नि त। क्वेसन आएर त धेरै हुन्छ नि त। भोलि त तपाईँले आन्सर दिने धरातल टेक्न खोज्नुहुन्छ नि त। त्यो भएन भने त नाजवाब भयो। त्यसले
सुदनजी यो दोस्रो कार्यकालमा आउँदै गर्दाखेरि नि उहाँको चाममा चाहिँ के देख्नुभयो? केही भिन्नता, केही फरक पाउनुभयो?
नै उहाँ जस्तो पहिला हो त्यस्तै लाग्छ मलाई, होइन? अलिकति स्वभावमा उहाँले मेच्योरिटी ल्याउनु भयो कि जस्तो मलाई लाग्छ। उहाँको क्रियाकलापमा, गतिविधिमा अझै हिजोभन्दा परिष्कृत, परिपक्व, परिष्कृत भएर आउनुभयो कि।
परिपक्व
यो बिचमा मलाई के लाग्छ भने धेरै यो जुन 45-46 दिन कति बाहिर बस्नुभयो नि, यो बिचमा उहाँले धेरै कुराहरू अध्ययन गर्नुभयो जस्तो लाग्छ मलाई।
45 दिन।
धेरै विज्ञहरूसँग सल्लाह लिनु भए जस्तो लाग्छ र विज्ञ भनिएका जानकारहरूले पनि उहाँलाई राम्रैसँग सल्लाह दिनुभए जस्तो लाग्छ होइन। त्यसले गर्दा अहिले अलिकति उहाँमा परिपक्वता आएको हो कि जस्तो मलाई लाग्छ।
एक खालको हामीले क्रियाकलाप हेर्ने हो भने चाहिँ सरकार चाहिँ जनतासँग त्यति धेरै छैन कि भन्ने कुरा पनि आइरहेको थियो होइन। बालेनजीको गतिविधि हेर्दै गर्दाखेरि बालेनजी त बोल्नु पनि हुन्न, सरकारसम्म हाम्रो एक्सेस पनि छैन भन्ने लाग्छ कतिलाई। बालेनजीले कतै गएर चाहिँ त्यसरी सम्बोधन पनि गर्नुहुन्न, कसैलाई हालो पनि गर्नुहुन्न भन्ने कुरा छ। सुदनजी चाहिँ फेरि जुन किसिमको घुलन मिलन जुन देखिन्छ नि, भनेको बालेनजीको त्यो ल्याप्सलाई या भनौँ एक खालको त्यो ग्याप जुन छ आम जनतासँगको, त्यसको चाहिँ बेस्ट फिलरको रूपमा हुन् सुदन गुरुङ।
एउटा प्रिन्सजी, मलाई के लाग्छ, व्यक्तिको फरक फरक स्वभाव हुन्छ। एउटै स्वभाव तपाईँमा एउटा स्वभाव छ, त्यही स्वभाव ममा हुनुपर्छ भन्ने छैन हो। सुदनजीहरू रविजीहरू घुलमिल गर्न सक्ने होइन, जहाँ त्यहीँ पहुँच स्थापित गर्न सक्ने हुनुभयो। अब त्यो चाहिँ नि सुरुदेखि नै बालेन शाहजीमा तपाईँ मैले पनि देखेन, तपाईँले नै अहिले उहाँको बारेमा बोलिहाल्नुभयो। कसै कसैको स्वभाव हुन्छ, तर के हुन्छ, कसैले नबोलिकन पनि धेरै सङ्केत चाहिँ नि गरिरहेको हुन्छ, धेरै परिणामहरू दिइरहेको हुन्छ। मैले बेला बेलामा भन्छु कि मनमोहन सिंहको नाम लिन्छु कि म, भारतीय प्राइम मिनिस्टर।
प्रधानमन्त्री हो,
अहिलेको बालेन शाह जति पनि बोल्नुहुन्थेन रे भन्ने सुन्छु मैले, आक्कल झुक्कल।
कहिलेकाहीँ आक्कल झुक्कल
तर उहाँ अहिले भारतको चौथो भन्नुहोस् कि अब त तेस्रो हुन लाग्छ, तेस्रो अर्थतन्त्रको के अरे then उहाँलाई नै जान्छ, गोज टु हिम होइन, यो क्रेडिट गोज टु हिम।
सफल प्रधानमन्त्रीको रूपमा हेर्न सकिन्छ।
अरूमा त अहिले पनि भाजपाकै नेताहरूले बोल्छन् हो। अहिलेको अर्थतन्त्रको न्यु राख्ने फाउन्डेसन चाहिँ नि मनमोहन सिंह हो भन्छन्। अब मैले त्यो सबै कुराहरू मनमोहन सिंह जस्तै सोच्या पनि होइन, उहाँलाई त्यस्तै पात्रको रूपमा पनि मैले चाहिँ नि अर्थ्याउन खोजेको होइन, त्यो परिभाषा मेरो त्यो पनि होइन। तर के भन्दाखेरि नबोल्ने मान्छेहरूले पनि विश्वमा धेरै परिणामहरू दिएका छन्। अब बालेन शाहजी अब साथीभाइहरूसँग घुलमिल गरेको देखेकै छु। अस्ति मात्रै 3-4 दिन अगाडि साथीभाइहरूसँग होइन चिया खाँदाखेरि पनि उहाँको साथीभाइसँगको सौहार्दता देखियो। अब कूटनीतिक नियोगका डिप्लोमेटहरूसँग पनि फेस गरेको पनि देखिन्छ हो। मुख्यमन्त्रीहरूसँग अन्तर्क्रियै गर्नुहुन्छ, 4 घन्टा 5 घन्टासम्म गर्नुभएकै हो। मुख्यमन्त्रीहरू एकदमै एकदम सौहार्द वातावरणमा बालेनजीको चाहिँ नि त्यो व्यवहार अत्यन्त प्रशंसै गर्नुभयो।
प्रशंसा
भनेपछि उहाँको के नेचर होला जस्तो लाग्छ भने जहाँ आवश्यक छ त्यहाँ उपस्थिति पनि हुने र बोल्ने, नभए किन जाने, आफ्नै कार्यालयमा बस काम गर, त्यो हो कि जस्तो।
त्यहाँ मात्र बोल्ने। हो, त्यही त मैले भन्न खोजेको। जस्तै सुदनजीलाई चाहिँ पोर्ट्रे गर्ने उहाँले सरकार तपाईँहरूसँग छ भनेर आफू चाहिँ नि एक खालको रणनीतिमै बसिराख्ने भन्ने उद्देश्यकै साथ सम्भवतः यो 45 दिनको जुन ग्याप रह्यो नि, कोही पनि अरू चाहिँ उहाँले रुचाउनु भएन या फेरि आफ्नै हातमा लिएर चाहिँ बस्नुभयो, कसैलाई जिम्मेवारी दिन सक्नु भएन। सुदनजीकै लागि वेट गर्नु भनेको चाहिँ त्यो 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 बालेनको बेस्ट फिलर या बालेनको ग्यापको कसैले परिपूरण गर्न सक्छ भने त्यो सुदन गुरुङ नै हो भन्ने उहाँले देखाउन खोज्नु भएको
एउटा कुरा हेर्नुहोस् है, गृह मन्त्रालयमा बसेर मात्रै धेरै कुराहरू बुझ्न सकिन्न।
हो।
मलाई लाग्छ उहाँहरूको वर्षौँदेखिको मित्रताले पनि यसमा भूमिका खेल्यो होला।
बालेन र सुदन त्यो खालको मित्रबद्ध सम्बन्ध छ,
मैले त धेरै वर्ष पहिलाको फोटो पनि हेरेको छु। यदि त्यो फोटो त्यो के भन्छ नि भिडियो होइन भने धेरै पुराना फोटोहरू पनि मैले हेरेको छु।
एआई जेनेरेटेड होइन भने।
भनेपछि त्यो अवस्थाबाट गुज्रेको साथीहरूको एक आपसमा मित्रता, विश्वसनीयता र समझदारीले ठुलो अर्थ राख्छ। हेर्नुहोस् होइन, मलाई लाग्छ अहिलेको गृह मन्त्रालयमा डेलिभरी उहाँले जति दिन दिनुभयो नि त्यसको मात्र कारक चाहिँ नि बालेनजीले उहाँ नभई हुन्न भन्ने होइन होला। धेरै कुरा चाहिँ नि पृष्ठभूमिले पनि काम गरेको हुनसक्छ। फेरि गृह मन्त्रालय आफैमा त्यो मन्त्रालय कस्तो हो भने त्यसलाई त्यो मन्त्रालयमा धेरै गोपनीयताहरू मेन्टेन गर्नुपर्ने अवस्था आउँछ, हो कि होइन? राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष रूपले गाँसिएको मन्त्रालय हो नि त, त्यो मिनिस्ट्री आफैमा भनरेबल छ, एकदमै हो, गम्भीर छ।
त्यसले गर्दा त्यस्तो मन्त्रालयमा मेरो विश्वास पात्र हुन त उहाँको नजरमा राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य यङ सांसदहरू पनि नजरमा त थिए होला नि त, थियो होला नि, तर दिनु भएन।
तर दिनु भएन कसैलाई फेरि, विश्वास गर्नु भएन।
राम्रा पनि छन् नि त त्यहाँ त, होइन? भर्खर आएका, होइन, तपाईँको PhD holder, masters holder, graduate गरेका, नपढेका त कमै छन्, धेरै कम छन्, हो, राम्रै पात्र, तर पनि अमङ देम is Sudan Gurung.
देश बनाउने टोली के अहिले बडो चर्चा छ। बालेनजी आफै PM, गृहमन्त्री सुदन गुरुङ HM र चाहिँ नि पूर्वाधार मन्त्री सुनिल लम्साल IM भनेर चाहिँ बडो चर्चा छ। उहाँले फोटो पनि पोस्ट गर्नु भएको थियो बालेनजीले, होइन? देश बनाउनलाई चाहिँ तिनजनालाई मात्र पुग्दो रहेछ भन्ने चर्चा गर्ने पनि आयो। फेरि के हो, देश चाहिँ तिनजनालाई मात्र बनाउने हो, बाँकी चाहिँ हामी चाहिँ के, अरू चाहिँ के, रवि लामिछाने पक्ष चाहिँ के भनेर पनि भन्दैछन्।
यो यो चर्चाको विषय भएको छ, यो चर्चाको विषय भएको छ एकदम।
यो चाहिँ के हो? यो देश बनाउने तीन पात्र हो या फेरि अरू के हो?
अब होइन, जस्तो तपाईँको प्रधानमन्त्रीज्यूले उहाँले छान्नुभएको दुईजना मात्र PM त होइन नि, होइन? उहाँले आफूले छानेका त्यो बाहेक अरू पनि छन् त्यहाँ। तर समग्रमा भन्ने हो भने त्यो त त्यो क्याबिनेट त राष्ट्रिय स्वतन्त्र पार्टीको हो नि त, देश त बनाउने सबैले होला नि त।
हो,
उहाँले त्यो तिनजनाको मात्र आफ्नो समेत राख्नुभयो, होइन? त्यसको उद्देश्य के हो देश बनाउने भने अनि अन्य मन्त्रीहरूलाई पनि फिल त भयो होला पक्कै पनि। अहिले कुरा त बाहिर आएको छ नि, कुरा त बाहिर आएको छ नि, गर्दै गर्नु भएन कि हामी योग्य छैनौँ।
फिल भयो होला। बालेनजीले हामीलाई त गन्दै गर्नु भएन भन्ने पऱ्यो होला कतिले, के हामी देश बनाउन आएको होइन भन्ने पनि लाग्यो होला।
अहिले कि त हामीले गरेका निर्णयहरू तपाईँले मलाई प्राइम मिनिस्टरले हो नि त मन्त्री नियुक्ति गर्ने त, जेसुकै पार्टीले नाम अगाडि सारे पनि रविजीसँग समन्वय गरेर नाम आरे, आखिर नियुक्ति गर्ने त प्राइम मिनिस्टरले हो नि त।
सिफारिस भए तापनि
प्राइम मिनिस्टरज्यूले अब दुईजना बाहेक अन्य व्यक्ति 13-14 जनाको होइन, एउटा हाम्रो है यो व्यक्तिगत, अब उहाँहरूको कुरा चाहिँ नि अब म त्यति कोट्याउन चाहन्न, भित्री कुरा के होला थाहा छैन, तर हामीले हेर्ने त नतिजा हो नि त, होइन? अहिले ठ्याक्क देश बनाउने भन्ने बित्तिकै अब त्यसमा रविजीलाई पनि त्यो फ्रेमभित्र ल्याएर र अन्य मन्त्रीलाई पनि धेरै किन चाहियो, अन्य मन्त्रीज्यूहरूलाई पनि ल्याएर जो काठमाडौँमा उपलब्ध थिए, नभएकोलाई त खोजी खोजी ल्याउने कुरा भएन नि, जो काठमाडौँमा उपलब्ध हुनुहुन्थ्यो उहाँहरूलाई समेत राखेर रविजीलाई पनि त्यो फ्रेममा उहाँले अटाउनु भएको भए अझ राम्रो सन्देश चाहिँ नि जान्थ्यो।
अटाउन सकेको भए
हेर्नुहोस्,
या फेरि महाधिवेशन आउँदै थियो त्यहाँनिर चाहिँ ग्रुप फोटो खिच्न सकिन्थ्यो होला।
हो, करेक्ट हो। फेरि अहिले यो कुरालाई, यो फोटोलाई फेरि महाधिवेशन पनि सँग पनि जोडेर हेरेका छन्।
हो,
हेर्नुहोस् है, धेरै धेरै छ कि यहाँ त अलिकति के भन्दाखेरि के अरे के भन्छ नि त्यसलाई, के भन्छ नि, के अरे फाट गऱ्यो भने पट्टी नै गऱ्यो भन्छन् के, फाट आयो भने ल पट्टी गऱ्यो यसले भन्छन् के। त्यस्तो हो नि, तिललाई पहाड बनाउने हाम्रो देश हो, होइन? अब उहाँहरूको त्यो कुरा अब कुन मनसायले प्रधानमन्त्रीज्यूले राख्नुभयो उहाँलाई थाहा होला, तर समग्रमा हेर्दाखेरि के हो, न्युजमा पनि चाहिँ नि अलिकति अनकन्ड्युसिभ चाहिँ नि अवस्था क्रिएट भइरहेको त होइन त्यहाँ, होइन?
पक्ष विपक्ष हो कि क्या हो?
अनहेल्दी होइन अवस्था त त्यहाँ छैन भनेर आलोचना भइरहेको बेलामा यसरी फोटो आउँदा झन् अलिकति संशयका साथ चाहिँ नि मान्छेले हेर्छन्, होइन? अब उहाँहरूको व्यक्तिगत हो त्यो कुरो, के हो त्यो आन्तरिक कुरा हो।
त्यो आन्तरिक विषय हो। खैर, हामी त यो गृह प्रशासनको विषयमा संवाद गरिरहेका छौँ आज। अब गृहमन्त्री सुदन गुरुङको यो 2.0 कार्यकाल हामीले भनिरहेका छौँ। यो 2.0 कार्यकालमा तपाईँले के एक्सपेक्टेसन गर्नुभएको छ? तपाईँ त DIG पदमा रहेर सेवानिवृत्त भइसक्नु भएको पात्र, उहाँले जुन पहिलो कार्यकालमा जे जे मिस्टेक या भनौँ ल्याप्सेसहरू गर्नुभयो, त्यो चाहिँ यो कार्यकालमा चाहिँ के गर्दा चाहिँ बेस्ट हुनसक्छ जस्तो लाग्छ तपाईँको एनालाइसिस?
हजुर हजुर। सरकारको आदेश पालना गर्ने हो मेन त, होइन? शान्ति सुरक्षा अमन चयन राख्ने हो, खास गरेर उहाँको प्राइम दायित्वै त्यही हो, र अपराध नियन्त्रण गर्ने हो, अपराध नियन्त्रण गर्ने हो। र अहिले हिजोका सरकारको पालामा रोकिएका, होल्ड गरिएका, दबाब दिएर चाहिँ नि के अरे बन्द गरिएका फाइलहरू त खोल्ने हो नि त, पहिलो दायित्व त उहाँको त्यो हो। त्यही भएर मैले भने यो दायित्वमा उहाँहरू अगाडि त बढ्दै हुनुहुन्छ जस्तो लाग्छ है मलाई, तर अलिकति संयमताका साथ के अब हेरेर प्रतिवेदन जे जे छ त्यो कुराहरूमाथि अध्ययन नगरिकन अब निर्णय नगर्ने भन्ने सोचमा चाहिँ नि उहाँहरू हुनुहुन्छ कि जस्तो मलाई लाग्छ।
उहाँले जुन भन्नुभयो नि म दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर, यो कति चाहिँ सुझबुझ साथ उहाँले भन्नुभएको जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ नि मलाई प्रिन्सजी यो त्यत्तिकै गृहमन्त्रीमा पुनर्नियुक्ति हुने बित्तिकै उहाँ सरासर शपथ खाएर गृह मन्त्रालयमा गएर दिएको अभिव्यक्ति होइन होला। यो पक्कै पनि उहाँले प्रधानमन्त्रीसँगको सल्लाह, पार्टी सभापतिसँगको सल्लाह, त्यो मिसिलहरू, घटनाबारे प्रत्यक्षदर्शी, यी सबैसँग चाहिँ नि उहाँले चाहिँ नि गृह कार्य गरेर नै यो चाहिँ नि अभिव्यक्ति दिनुभएको हो कि जस्तो मलाई लाग्छ, हैन। अब धेरैले भन्छन् यो विषयान्तर गर्न पनि हो, हैन, यो त्यत्तिकै यो चाहिँ नि बेकार फन्डा किन निकालेको पनि भन्छन्। एउटा मुलुकमा एउटा यत्रो घटना भएको आज कति वर्ष भयो भन्नुहोस् त?
25 वर्ष।
25 वर्ष भयो। 25 वर्षसम्म एउटा मदन भण्डारीको पनि मुद्दा आजको दिनसम्म पनि तपाईँको अनुत्तरित छ, हो? ल ठिक छ, उहाँको अनुत्तरित छ। देशमा राजाको हत्या भएको कुरा हो, यो कुनै सामान्य विषय होइन। राजा र राजपरिवारको सदस्यको चाहिँ नि हत्या भएको चाहिँ नि मुद्दा हो यो, होइन? यो केस हो, यो गम्भीर मुद्दा। किन सबै सरकारले चाहिँ नि किन आँखा चिम्लेर बस्यो, होइन? त्यसले गर्दा यो मुद्दा हामीले चाहिँ नि राम्रैसँग अनुसन्धान गरेर निचोडमा पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। उहाँको टिमले एउटा निष्कर्ष निकाल्यो, हेर्नुहोस् है, निकालेर यो कुरा चाहिँ नि बाहिर आएको हो जस्तो चाहिँ नि मलाई लाग्छ, हो। नभए यसमा चाहिँ नि अन्य कुनै कारणहरू चाहिँ नि होला जस्तो चाहिँ नि मैले चाहिँ नि बुझ्दिनँ, त्यो अर्थमा चाहिँ नि मैले बुझ्दिनँ। हेर्नुहोस्, एउटा सम्भव के छ भन्दाखेरि मैले बेला यो कुरा आएदेखि मैले भन्ने गरेको छु, यो चाहिँ नि त्यो बेलाको नेपाली सेनाका जिम्मेदार अफसरहरूले अब बन्यो भने आयोग बन्छ कि समिति बन्छ थाहा छैन, होइन?
सम्भव छ त दरबार हत्याकाण्ड?
अब बन्ने चाहिँ नि समिति अथवा आयोगलाई कसरी कोअपरेट गर्नुहुन्छ। घटनास्थल अहिले झट्ट हेर्दा दुई ठाउँमा छ, एउटा दरबार छ, अर्को चाहिँ नि सैनिक हस्पिटल छ। प्रमाणहरू के प्रमाणहरू यदि सङ्कलित भएका छन् भने यी दुईटा ठाउँमा हुन्छन्, हो। यहाँ चाहिँ नि भौतिक प्रमाणहरू, होइन, अब जैविक प्रमाणहरू पनि यहाँ हुन सक्छ, होइन? जस्तो अङ्ग गोली चल्या छ नजिकबाट चाहिँ नि, होइन, नजिकबाट हानियो कि टाढाबाट हानियो, होइन? टाढाबाट चाहिँ नि हान्यो भने तपाईँको बडी पार्ट्सहरू जताबाट गोली चाहिँ नि एक्जिट हुन्छ नि त्यता खस्छ, पार्ट्सहरू पाउन सकिन्छ। नजिकबाट हान्यो भने अगाडि हुन्छ, ओन्स ठुलो हुन्छ, होइन? भनेपछि त्यहाँ चाहिँ नि प्राप्त सबुतहरू, देखिएका सबुतहरू राम्रोसँग लिफ्ट चाहिँ नि भयो कि भएन। तिनीहरू लिफ्ट भएको छ भने तिनीहरूलाई सुरक्षित तवरसँग सम्म ल्याबमा राख्नुपर्ने, ल्याबमा, होइन, अभिलेखमा कतै राख्नुपर्ने चाहिँ नि अभिलेखमा राखिएको छ कि छैन, यो कुराहरू महत्त्वपूर्ण छ। र अर्को कुरो, हस्पिटलको त्यो बेलाको जनशक्ति को थियो, हो? एकजना देवकोटा, उपेन्द्र देवकोटा हामी माझ अहिले हुनुहुन्न। उहाँले त के भन्नुभएको थियो, ब्लड स्याम्पल त मैले कसैलाई जानकारी नदिकनै मैले झिकिसकेका थिएँ, तानिसकेका थिएँ, त्यसमा न त ड्रग्सको कुनै अवशेष पाइयो न त मापसेको।
ताने।
अब किन भन्नुभयो उहाँले? बयानमा सबैले उभिन सक्ने अवस्था थिएन भन्छन्। भनेपछि यही कुरा हो कि यी सबै कुराहरू देख्ने, जान्ने, सुन्ने, प्रत्यक्षदर्शी, साक्षी, मेडिकल टिम, मेडिकल एक्जामिनरहरू, ब्यालिस्टिक विज्ञहरू त्यहाँ इन्भल्भ भयो कि भएन, फिङ्गर प्रिन्ट एक्सपर्टहरू त्यहाँ इन्भल्भ भए कि भएनन्, हो कि होइन? अब फोटोग्राफी र भिडियोग्राफी त लिएकै भन्ने कुरा आयो।
अब अन्तिमतिर पनि छौँ हामी। गृहमन्त्रीले समितिमा राज्य व्यवस्था समितिको चाहिँ बैठकमै उहाँले माफी माग्नु भएको छ, अझ सुकुम्बासीहरूसँग भेटेर पनि माफी माग्नुभयो। त कतिपय कुराहरू या परिस्थितिहरू हेर्दै गर्दाखेरि उहाँ अलिकति निराश हो कि सरकारले गरेको कामप्रति उहाँको त्यो छैन कि?
यस्तो छ, राम्रो प्रश्न सोध्नुभयो। यस्तो हुन्छ, सरकार सञ्चालनमा स्विट एन्ड सावरको नीति पनि अपनाइन्छ कि, रणनीति स्विट एन्ड सावर। म कडा हुन्छु, तैँले अलिकति सफ्ट भएर ब्यालेन्स गर है, स्विट एन्ड सावर, त्यस्तो पनि हुन सक्छ। जस्तो प्रधानमन्त्रीजीको स्वभाव, जो पाए त्यही ठाउँमा, जुन पाए त्यही ठाउँमा नजाने, जो पाए त्यहीसँग चाहिँ भेट नगर्ने हो, त्यस्तो छ नि त स्वभाव उहाँको। अब धेरैले यसलाई मन पनि पराइरहेछन् र धेरैले मन पनि परेका छैनन्। प्रधानमन्त्री भनेपछि त यो त जनताको निर्वाचित व्यक्ति हो नि त। निर्वाचन जनताले जिताएको व्यक्ति किन जनतासँग नजिक नआउने भन्छन् नि त। अब आफ्नो काम, मैले सुरुमा भने काम गर्ने आफ्नो आफ्नो स्वभाव हुन्छ, स्टाइल हुन्छ होइन। अब उहाँ चाहिँ नि अलि पहिलेदेखि नै त्यही हो नि उहाँको त, सुदनजीको त होइन। पानी बाँड्न जानुभएको छ उहाँ आन्दोलनको बेला। त्यो आन्दोलनको विषयलाई पनि लिएर पनि उहाँको धेरै टिका टिप्पणी छ, म त्यो कुरा यहाँ कोट्याउन चाहन्न। तर पनि उहाँको एक्टिभिटिज त एकदम अघि तपाईँले सुरुमा भन्नुभयो नि डाइनामिजम उहाँमा देखिन्छ भन्नुभयो नि, त्यो सही कुरा हो। गतिशीलता देख्छु उहाँमा। गृहमन्त्री नहुँदासम्म पनि थियो, भएपछि पनि छ। बिचमा उहाँ जुन जति दिन चाहिँ नि बाहिर रहनुभयो नि, मन्त्रालयभन्दा बाहिर रहनुभयो नि बाहिर होइन, त्यो बिचमा पनि त मन्त्री हुँदा जत्तिकै सक्रियता त मैले पनि देखेको, तपाईँले पनि देख्नुभयो। त्यसले गर्दा हेरौँ, हामी कोही नबोल्ला कोही धेरै बोल्ला, परिणाम देखे त भइगयो नि त।
सुकुम्बासीको व्यवस्थापनमा अलिकति जटिलता भयो जस्तो लाग्दैन?
हो, सुकुम्बासीमा मैले सुरुका दिनमा सरकारको मुभ एकदम ठिक छ भनेको थिएँ। अहिले चाहिँ नि अलिकति बिचल्ली चाहिँ नि भए जस्तो होइन। अब सरोकारवालाहरूले पनि आएर बोल्छन्, धेरै गाह्रो भयो। अहिले जसरी सरकारले पहिला सुरुवातका दिनमा आश्वासन दिएको थियो त्यो आश्वासन पुरा गरिदिए राम्रो हुन्थ्यो भन्छन्। अब यो कुरा घरद्वारको व्यवस्थापन भन्ने कुरा इन्स्टेन्ट हुने कुरो पनि होइन। सरकारले पनि त जति जति तपाईँसँग ब्ल्याङ्केट छ त्यही अनुसार नै तपाईँले पनि हात खुट्टा फैलाउने हो नि।
त्यही त, भत्काउनु त भत्काइयो, त्यहाँ अहिले रासन छैन, कतिले खाना पाइरहेको छैन भन्ने कुरा।
हो, अब मैले सुन्छु त्यस्तो। अब साँचो कुरो के हो, अब यसलाई एक्जाजरेसन त पक्कै पनि होइन होला, के हो। अब सरकारका निकायहरू छन् त्यसमा काम गर्ने होइन, उनीहरूले पक्कै पनि काम गर्नुपर्छ, गम्भीरता देखाउनुपर्छ। किनभने एउटा घरबाट त हामीले उनीहरूलाई हटाइसक्यौँ। घर के भन्ने त्यो टिनको छाप्रो, हुन त घर त त्यहाँ त महल थियो सुकुम्बासीको, 8 तल्ले 9 तल्ले पनि थिए होइन। तिनको त गयो एकदमै ठिक छ, तिनको त सेल्टर त कति ठाउँमा छ होला, 5-6 वटा ठाउँमा त अरू पनि छ भन्ने मैले सुने, साँचो मलाई थाहा छैन। तर अब यिनीहरूको व्यवस्थापन उचित तवरले गरिदियो भने राम्रो हुन्छ।
अन्तिममा आम नागरिक यो अबको सरकारप्रति कसरी विश्वस्त हुने आधार छ के छ? अब यो पहिला जस्तो नहोला या फेरि चाहिँ हामी फेरि अल्पत्रमा नपर्लाउँ भन्ने के देख्नुहुन्छ तपाईँ?
एउटा कुरो के छ भन्दाखेरि मुख्य कुरो इमान रहेछ। हेर्नुहोस् होइन, इमानमा पक्का भयो भने, कुनै पनि सरकार आफ्नो इमानमा पक्का भयो भने त्यसले बिस्तारै ढिलो होला चाँडो होला तर डेलिभरी राम्रै दिन्छ। अब अहिले तत्काल देखिने गरेर त हिजोका सरकारले दिएका नियुक्तिहरू सरकारले बदर गरिदियो हो। केही पात्रहरूलाई अनुसन्धानको दायराभित्र पनि प्रवेश गराएको छ। धेरै कामहरू तत्काल देखिने भएका छन्, तर केही यस्ता निर्णयहरू भएका छन् मन्त्री परिषदबाट, त्यो निर्णय तत्काल इन्स्टेन्ट हामीले आँखाले देख्न सक्दैनौँ। त्यो पाइपलाइनभित्र प्रवेश गरेपछि मात्रै अनि बल्ल त्यसको नतिजा देख्न सकिन्छ। अब 100 दिन पनि पुगेको छैन, 100 दिन पुग्न कति दिन छ, 20 दिन छ क्यारे होइन, कति दिन छ। अब हेरौँ न, 20 दिनभित्रमा केही आँखैले देखिने कुरा बाहिर आउँछ कि होइन। कार्यसूची हुन त अहिले बजेटमा चाहिँ नि कृषि क्षेत्रलाई नै हिजो उहाँको शासकीय कार्यसूचीमा कृषि को क्षेत्रलाई उच्च प्राथमिकतामा चाहिँ नि राखियो होइन, 100 दिने कार्यसूचीमा। बजेटमा चाहिँ नि कृषिलाई नै हिजो दिइरहेको चाहिँ नि त्यो सहयोग पनि एकदमै बजेट चाहिँ नि कटौती गरियो भनेर व्यापक विरोध पनि भएको छ होइन। अब यो हेर्दै जाउँ, सरकारले आज एकातिर बजेट कम गरेर कतैबाट फेरि होइन त्यसलाई चाहिँ नि के अरे पूरण गर्ने, परिपूरण गर्ने केही नीति लिएको छ कि होइन, त्यो पनि हेर्दै जाउँ। अब हाम्रो त अब राम्रो गर्दासम्म त शुभकामना छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।